तपाई हेर्दै हुनुहुन्छ आदर्श अनलाईन टि।भि। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ आदर्श अनलाईन टि।भि र म छु तपाईको साथमा प्रेम लामा। आज म सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिका वडा नम्बर 1 अन्तर्गत दुम्जाको दलित बस्तीमा आइपुगेको छु। मित्रहरू, भिरालो जमिन पहाडै पहाडको शिरमा रहेको ज्ञान बहादुर नेपालीको घरमा आइपुगेको छु, जहाँ महिनौदेखि पैसाको अभावमा उपचार नपाएर मलको थुप्रोमाथि मृत्युसँग जुधिरहेको उनै ज्ञान बहादुर नेपालीको आदर्श कथा लिएर उपस्थित भएको छु। मित्रहरू, जीवनमा जहाँ समस्या त्यहाँ उपाय हुनुपर्ने हो, तर यो घर परिवारमा समस्यासँग उपाय होइन, समस्यामाथि झन समस्या थपेको छ। यी वृद्ध आमा बा अनि कक्षा 7 मा पढ्दै गरेकी ज्ञान बहादुर नेपालीको छोरीले नेपाली मनहरूलाई आफ्नो बुबालाई बचाइदिन हार गुहार गरिरहेका छन्। आमा, हजुरको छोरा हो?
हो, जेठो जेठो।
कुन चाहिँ छोरा हो यो? जेठो चाहिँ? के भएको नि उहाँलाई चाहिँ?
उहाँलाई अब मासतिर गएको थियो, दिदी फुदिदी घरमा गएको थियो, उहीँ काम गर्न गएको रे। उहीँ लडेर अनिखेर इन्थो चिन्थो भएन रे। अनि सबजना भएर उहाँ लिएर गएछन् घरमा। अनि गइसकेपछि उहाँबाट यहाँ फोन गरे। फोन गरेपछि अनि ल बाउको मुख हेर्ने भए तुरुन्तै गरे आऊ भनेर फुपूदिदीले भने नातिलाई।
हजुर,
अनि यहाँबाट आमा छोरा गएर अनि एम्बुलेन्स खोजेर अनि धुलिखेल लिएर गएको अरे।
धुलिखेल लिएर जानुभएको? अनि धुलिखेलमा उपचार भएन उहाँको?
धुलिखेलमा लिएर गएको। अनि एक महिना त राखे त हामी, एक महिना राखे, एक महिना राखे, 1.5 लाख लाग्यो।
हजुर हजुर
अनि खानालाई पनि त भएन, ए बिरामी रुङ्नीलाई पनि।
हजुर
अनि अपरेसन गरे। अनि गरिसकेपछि अनि यहाँ चिरेर अनि त्यो आन्द्राहरू के के बिग्रेको फाले कि खोइ के गरे अब त्यो। अनि फेरि यहाँ माथि निकालेको छ, कोखाबाट जान्छ अहिले दिशा, गाह्रो छ।
हजुर।
अनि त्यसो भएको छ। अब जम्मा 3 भाइमा कान्छो तलतिर गाउँघरका गएर बसेको, त्यहाँबाट फेरि मुन्थली गयो।
कति भाइ छोरा तपाईँको?
त्यहाँदेखि यहाँ हो र उहाँ हो भन्ने थाहा छैन, बेपत्ता छ,
बेपत्ता छ? अहिलेसम्म तपाईँको सम्पर्कमा आएको छैन?
छैन, अह आएको छैन।
घरमा कहिले पनि आउँदैन?
अनि अब न उसलाई खोज्न जानु न यसलाई यहाँ रुँगेर बस्नु।
अर्को भाइ छोरा चाहिँ?
अर्को भाइ साइलो खस्यो पोहोर, म लडेर मेरो यहाँ ढाड भाँचियो र मलाई उहाँ धुलिखेल लिएर गए।
ए हजुर हजुर।
अनि उपचार लाउनलाई उहाँ गएको 6 दिन यहाँ छोरो खस्यो।
ए छोरा चाहिँ के भएर बितेको नि?
केही पनि भएको थिएन, घरमै केही भएको थिएन।
घरमै? ए
ए मुखबाट रगत छादेको। अनिखेर त्यत्तिकै न्युमा मुटु दुखो दुखो भनेको थियो अरे। अब होस गरेर उपचार लाउने मान्छे कोही पनि भएन, बेहोस भइहाले।
हजुर
अनि त्यो हुनाले उम्कियो, साइलो छोरो उम्किगयो। म भएदेखि जसरी हुन्छ म लाउने थिएँ।
हजुर।
अब आफूलाई उता लगाएर धुलिखेल लगाएर राखेको थियो।
अनि बा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बा हुनुहुन्छ, हिँड्न सक्नुहुन्न, सक्नुहुन्न।
बा हिँड्न सक्नुहुन्न? के भएको छ बालाई चाहिँ?
बालाई केही पनि भएको छैन, बुढो हुनुभयो, हिँड्न सक्नु।
ए नातिनी बोल्दैन?
बोल्छ यो बोल्दिनँ, बोल्न त बोल्छ, एकहोर मात्रै दोहोरो बोल्दिनँ
तिनी? ए बच्चैदेखि त्यस्तो?
त्यस्तो।
ए ए।
खादी दिएको। अनि ऊ भित्र पनि जम्मै माथिल्लो उतापट्टि जम्मै चर्किया छ।
अनि बर्खामा यो प्लास्टिकले धान्छ त आमा?
हजुर
बर्खामा यो प्लास्टिकले धान्छ त?
धान्दैन, पानी चुइन्छ, के गर्नु, म केही गर्नु सक्दिनँ, म गाह्रो परेको छ मलाई।
भूकम्पको घर पर्यो भए त घर बनाउनु हुन्थ्यो नि होइन?
बनाउनु हुन्थ्यो, अब परेन, पैसा सबैलाई दिए आफूलाई।
ओडामा भन्नु भएको छैन तपाईँले?
हजुर
ओडामा भन्नु भएको छैन?
बनेको नै
के भन्छ त?
पैसा आउँदैन तपाईँहरूलाई भन्छन्,
ए पैसै आउँदैन भनेर भन्छ?
त्यसो भन्छन्। अनि
ओडा अध्यक्षले कि कसले भन्नुभएको पैसा आउँदैन भनेर?
सबैजनाले भनिराखेको छ नि, आउँदैन तिमीहरूलाई पैसा
पैसै आउँदैन भनेर भन्छ? तपाईँहरूको यो जग्गाको लाल पूर्जा छैन क्या हो?
छ छ
छ? लाल पूर्जा पनि दिनुभयो
दिया छैन,
होइन? उहाँहरूलाई चाहिँ के देखाउनु भयो कि देखाउनु भएन?
देखाएको नि, देखाएको,
देखाएको? देखाएर पनि पैसै आउँदैन भनेर भन्छ?
आउँदैन भनेको छ।
ए उहाँको को नि तपाईँ चाहिँ?
म छोरी।
कुन चाहिँ छोरी हो?
कान्छी।
कान्छी छोरी? कतिजना दाजुभाइ दिदीबहिनी कतिजना तिमीहरू?
दिदी बहिनी तिनवटा अनि दाजुभाइ एउटा। तपाईँहरूले देखिहाल्नुभयो, हजुरबा हजुरआमा यस्तो हुनुहुन्छ, बुवाको यस्तो गति छ। हाम्रो घर पनि यस्तो देखिहाल्नुभयो, यस्तो सानो पालहरू ओढाएर राखेको छ। बर्खामा नि पानीहरू आउँदाखेरि थाप्नुपर्छ, चुलाहरूमा पनि जान्छ, बलेको आगोहरू पनि निप्छ। खानालाई पनि एक छाक खायो अनि बेलुका बिहानको खायो भने बेलुकाको जोगाएर राख्ने गरेको छ। बुवालाई उपचार गर्न भए पनि बुवाको यति बेर्नो चाहिँ यति भित्र हालिदिनु पाएँ, अलिकति बुवा बाँच्नुभयो भने अलिकति हामीलाई पनि सहारा हुन्छ। म स्कुलमा 7मा पढ्छु, मलाई पनि कपीहरू किनेर अलि समस्या हुन्छ। अनि बुवालाई अलि बेसी भयो भने त, बुवालाई पुरै पुरै ठिक भयो भने त अनि म बुवा घरमा बस्नुभयो भने मम्मीहरूले कमाएर ल्याएर मलाई पढाउनुहुन्छ। मलाई पनि पढ्न चाहिँ मन छ, घरमा यस्तो देखेर स्कुल जान पनि पाउँदिनँ। मम्मीहरू पनि चन्दा उठाउन हिँडिराख्नु भएको छ, दाइ पनि हिँडिराख्नु भएको छ। एउटा भाइ छ, एउटा भाइले पनि अब बुवा केही भयो भने, बुवालाई केही भयो भने अब कोही डाक्दा पनि कोही पनि आउँदैनन् यतातिर। भूकम्पमा नि पैसा अरू सबैको धनीहरूको चाहिँ परिसक्यो, घर बनाउनलाई पैसा आएको छ, हाम्रोमा चाहिँ फर्म भर्दा पनि अब पैसा आउँदैन यस्तो यस्तो भन्नुभयो, अनि पैसा पनि दिएको छैन। एकदम हामीलाई पनि खाना पनि धाउधाउ भइरहेछ। हजुरबा हजुरआमाले एक दुई छाक हामीलाई पनि खाना दिनुहुन्छ स्कुल जाने बेला। छिमेकीहरू पनि कोही पनि अहिलेसम्म हेर्न पनि आउनुभएको छैन, आउनु पनि हुन्न अहिलेसम्म। बुवालाई यसो अब केही भएको छ, अस्ति नै काम सबैलाई काम प्यारो रहेछ, काम हुँदाखेरि त बुवालाई सबैले बोलाउनु हुन्थ्यो, अब बुवा नसक्ने हुँदाखेरि कोही पनि हेर्न पनि आउनुहुन्न। तपाईँहरूले केही सहयोग गरिदिनु भयो भने मेरो बुवा बाँच्नुभयो भने मलाई नि केही सहारा हुन्छ, मैले नि पढ्न पाउँछु। अहिले मलाई एकदम धाउ धाउ भइरहेछ, स्कुल जान पनि पढ्न पनि त्यति पाउँदिनँ। बुवाकै जतिखेर नि बुवाकै पिर लाग्छ, बुवा अब केही भयो भने अब मैले पढ्न पनि पाउँदिनँ। मम्मीहरूले त्यति धेरै पढाउनु पनि सक्नुहुन्न। एकदम हामी गरिब नै छौँ। मम्मीले अब बुवा नभइकन अब मम्मीले कमाउन पनि सक्नुहुन्न, मम्मीलाई अब डाक्दा पनि डाक्दैनन् कसैले। बुवा भयो भने त मलाई धेरै सहारा हुन्छ, मैले पढ्न पनि पाउँछु। बुवाले अब बुवा काम नगरे पनि बुवा अब त्यतिकै अब उठेर बस्न सक्ने भइदिए हुन्थ्यो। हजुरहरूले अब यति सहयोग गरिदिनु भयो भने मेरो बुवा बाँच्नु भयो भने बाँच्नुहुन्छ, बाँच्छु भन्नुभएको छ बुवाले पनि। म अब हस्पिटलमा पनि धेरै पैसा मागिरहेछ, 3 लाख मागिरहेछ। अस्ति नै पनि 2 लाख जति गइसक्यो, अब 3 लाख चाहिँ लिएर आउनु भनेको छ। अनि त्यति चाहिँ अब भर्ना गर्न मात्र चाहिन्छ भन्नुभएको छ। अनि अब त्यत्रो पैसा हामीसँग छँदा पनि छैन। अब ऋण सहकारीमा ऋण झिकेको छ क्यारे मम्मीले, अब त्यो ऋण झिकेको अब तिर्ने बेला नै आइसक्यो। बुवालाई अब अस्ति नै खसी बेचेर अब भएको अलिअलि बाख्रा छ त्यही बेचेर पनि बुवालाई उपचार लगाइसक्यो। अब अरू बेच्ने पनि केही पनि छैन, यहाँभन्दा अब अरू बेच्ने पनि छैन, अब पैसा पनि छैन हामीसँग। तपाईँहरूले सहयोग गरिदिनु भयो भने अब अलिकति केही सहायता हुन्थ्यो।
यी परिवारको कुरा सुनिसकेपछि ज्ञान बहादुरको छोरा र स्थानीय युवा सञ्जय लामाको साथमा सुनकोशी गाउँपालिका गई उपाध्यक्ष दीर्घसिंह मोक्तान समक्ष समस्याहरू राख्यौं।
अभावको कारणले गर्दा साह्रै दुःख झेल्नुभएको रहेछ र आज गाउँपालिकामा चाहिँ उहाँका छोरा आएर निवेदन प्रक्रिया अगाडि बढाइसकेपछि गाउँपालिकाले यसमा उहाँको उपचारको निम्ति चाहिँ गाउँपालिकाले विशेष पहल गर्ने र यसमा सुनकोशी गाउँपालिकाको नागरिकले पैसै नभएको कारण उपचार नपाएर मर्ने अवस्था नरहोस् भनेर सुनकोशी गाउँपालिकाले त्यसमा सचेत रहेर हामीले विशेष प्रस्ताव कार्यपालिका बैठकमा विशेष प्रस्ताव पास गरी उपचार गर्ने र उपचार खर्च दिलाउने र उपचार खर्च उपलब्ध गर्ने प्रावधान हाम्रोमा छ। त्यही अनुरूप हामीले आज उहाँको निवेदन प्राप्त भइसके पछाडि त्यो अगाडि चाहिँ त्यो काम कारबाहीहरू अगाडि बढाएको छ र अहिले भर्खरै धुलिखेल हस्पिटलसँग हाम्रो समन्वय भएको छ र हाम्रो सुनकोशी गाउँपालिका वडा नम्बर 1 को रेड क्रसको सभापति महेश कोइरालाज्यू मार्फत चाहिँ हामीले चाहिँ त्यहाँ धुलिखेल अस्पतालको डाक्टरसँग समन्वय गरेपछि यो अवस्थाको बिरामी छ, तपाईँहरूले यसरी चाहिँ पठाउनु भएको रहेछ, उपचार कम्प्लिट नभएको अवस्थामा देखियो। अब यो मान्छेको अवस्था के हो? अब उपचार चाहिँ पैसाको कारणले उहाँले उपचार नपाएको हो कि न उपचार नहुने स्थिति सिर्जना भएर तपाईँहरूले पठाउनु भएको हो भनेर समन्वय गर्न थालिसकेपछि र हामीले यहाँबाट फोन गरिसकेपछि एकचोटि बिरामीलाई पठाइदिनुहोस् र बिरामीको स्थिति अध्ययन नगरेसम्म हामीले यसमा भन्न नसक्ने अवस्था छ, अस्पतालले के भन्न सकिँदैन, त्यसो भए तपाईँहरूले बिरामी ल्याइदिनुहोस् भनेपछि अनि बिरामीलाई हाम्रो सुनकोशी गाउँपालिका 1 र 2 को संयुक्त एम्बुलेन्स सञ्चालनमा रहेको छ र एम्बुलेन्स मार्फत र गाउँपालिकाले एउटा विपन्न चाहिँ नागरिक र चाहिँ उहाँको चाहिँ अहिले चाहिँ अवस्था दयनीय भएको कारणले उपचारको लागि आवश्यक सहयोग गरिदिनु भनेर हामीले पत्र साथ चाहिँ अगाडि चाहिँ उहाँलाई पठाउने, धुलिखेल अस्पताल पठाउने चाहिँ उसमा कोसिसमा लागेका छौँ। र उहाँको उपचारमा लागेको खर्च यदि गाउँपालिकाको विशेष प्रस्तावबाट हामीले उहाँलाई निर्णय गर्छौँ र त्यसले पनि नपुग्ने स्थिति सिर्जना भएछ भने हामी चाहिँ सङ्घ संस्थासँग सबैसँग चाहिँ उहाँ चाहिँ समन्वय गरेर उहाँको उपचार चाहिँ स्थानीय सरकारले हामीले गर्ने भन्ने खालको कुरामा हाम्रो गाउँपालिकाको टिम र चाहिँ यहाँ सबैसँग चाहिँ कर्मचारीहरूसँग यहाँको प्रमुख प्रशासक अधिकृत हामी सबैसँग छलफल भएर हामी अगाडि बढ्ने कोसिस गरेका छौँ। जहाँसम्म उहाँको घर पुनर्निर्माणमा नपरेको भन्ने कुरा छ, यस विषयमा हामी आयोजना कार्यान्वयन इकाइ चाहिँ आयोजनासँग हामी कुरा गर्छौँ र उहाँलाई के कसरी गर्न सकिन्छ, मान्छेलाई न्यूनतम रूपमा बास त चाहियो नि, कम्तीमा राम्रो चाहिँ पानी नचुहिने बास चाहियो नि, सुरक्षित छानामुनि राख्छौँ। र हाम्रो गाउँपालिकामा भित्र अझै पनि खरको छाना भएको घरहरू छ भन्दा मलाई पनि कता कता मनमा अमिलो महसुस भएको छ, नराम्रो नरमाइलो लागेको छ। किनभने गाउँपालिका 1-2 वर्ष अगाडि नै गाउँपालिकाभित्र कसैको फुसको छानो चाहिँ खरको छानो छ भने त्यो घरको चाहिँ खरको छानो हटाएर जस्तापाता वितरण गर्ने भनेर हामीले कार्यपालिकामा पनि निर्णय भएको छ। अब त्यो अनुरूप चाहिँ अहिलेसम्म कुनै पनि नआएको र चाहिँ घर खरको छाना भएको तर उसको अर्को घर चाहिँ जस्तापाताले बनेको घरहरू चाहिँ हामीले देखाएको थियो, तर उहाँको यसो हेर्दाखेरि चाहिँ उहाँको चाहिँ त्यस्तो देखिन्न। त्यसैले उहाँले त्यो घर निर्माण गर्नको लागि पनि हामीले चाहिँ गाउँपालिकाले जस्ता उपलब्ध गराउन सक्ने चाहिँ कानुनी प्रावधान र व्यवस्था छ। तर यो सबै कुरा अहिले किन यसो भइरहेको छ भन्दा समन्वयको अभावको कारणले गर्दाखेरि नै उहाँहरूले पनि साह्रै दुःख चाहिँ भएको छ र गाउँपालिका पनि स्थानीय सरकार क्रियाशील रहँदा, सक्रिय रहँदा जनताले पनि अझै यस्ता खालका पीडाहरू भोग्नु परेको चाहिँ देखिँदाखेरि हाम्रो मनमा पनि अलिकति अमिलो र कता कता हामीलाई नै आफूले आफूलाई नै प्रश्न गर्ने, हामी कहाँ हरायौँ त भन्ने खालको चाहिँ अवस्थाहरू सिर्जना भएको देखिन्छ।
पालिकाको तर्फबाट तत्काल गरिरहेको प्रयास र हामीसँग गरेको प्रतिबद्धता प्रति हामी आभारी छौँ। छिट्टै ज्ञान बहादुर जस्ता पैसाको अभावमा उपचार नपाएर बसिरहेका हरेक नागरिकको उपचारको व्यवस्था राज्यले गरिदियोस्। हाम्रो पनि शीघ्र स्वास्थ्य लाभको कामना। मित्रहरू, धर्म कर्म गर्न मन्दिर धाइरहनु पर्दैन। समाजको मर्म बुझेर कर्म गर्नु नै धर्म हो। यो परिवारलाई सहयोग गरी तपाईँ पनि पुण्य कमाउन सक्नुहुन्छ। अति विपन्न परिवारको सहयोगको लागि हाम्रो प्रयास कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। नमस्ते।